Hello guys, welcome to our new video.
अनि आज चाहिँ तपाईँहरूलाई हाम्रो भ्लग अथवा नयाँ भिडियोमा स्वागत भनौँ न नि, स्वागत गरिदिउँ न।
स्वागत
अनि आज चाहिँ हामीले कस्तो खालको भिडियो लिएर आएको भन्दा चाहिँ नि, हामी चारजना भन्दा पनि अबदेखि चाहिँ हामीसँग भिडियो गर्ने बेलामा चाहिँ ऊ चाहिँ हुँदैन, किनभने ऊ स्टडीको लागि काठमाडौँ जाँदैछ। अनि हामी चारैजना हुन्छौँ, जे गरेर भए पनि जसरी भए पनि हुन्छ, हामी तपाईँहरूलाई चाहिँ चारैजनाकै देखाउँछौँ। तर सकेसम्म होइन, कोसिस जारी छ।
सकेसम्म।
तर यो हुन्छ नि युट्युबको लागि अब भिडियोहरू हामीले बाइचान्स बनायौँ भने चाहिँ हामी तिनजना मात्रै हुन्छौँ, ऊ हुँदैन, ऊ स्टडीको लागि जाँदैछ। अनि अब के भन्ने, तिमीहरू भन न। अनि अब कोही बोल्दैन, म भन्दिनँ। के भन्छ, हामीहरूले चाहिँ भिडियोहरू गर्नै पाएनौँ, किनभने हामीले चाहिँ के सोचेको थियौँ भने दसैँ तिहार पछि एक दिन, मतलब हुन्छ नि, हप्ता दिन चाहिँ ऊ बस्छ भनेर सोचेको थियौँ, तर त्यस्तो भएन क्या। तिहार सकिनु बित्तिकै 2-3 दिनमै उसको फिक्स्ड भइहाल्यो, म जाँदैछु भनेर भन्यो। अनि हामीले केही नै गर्नु पाएनौँ क्या। अब हुन्छ नि, अब यतिखेरै के के केले गर्दाखेरि हामीले केही गर्नु पाएनौँ। अनि आज चाहिँ, आज पनि हामीसँग, सोच यति धेरै थियो हामी चारजनाको, हामी यहाँ गर्ने त्यो गर्ने भनेर धेरै सोच थियो, तर हामीले त्यो सोच चाहिँ पुरा गर्न सकेनौँ।
सोच धेरै थियो। सोच धेरै
अनि आज पनि हामीसँग चाहिँ एकदम टाइम थिएन। भोलि उसको भोलिको छ, भोलि 4:30तिर हो, 4:30तिर, 3:45तिर ऊ जान्छ यहाँदेखि, उसलाई गाडी लिन आउँछ होला सायद, अनि जान्छ।
3 बजी।
उसको दिउँसोको थियो भने पनि सायद हामीले भ्लग गर्ने टाइम पाउँथ्यौँ होला, योसँग हामीले टाइम स्पेन्ड गर्नु पाउँथ्यौँ होला, तर भोलिको उसको बिहानको छ, अनि हामीले त्यो पनि टाइम पाएनौँ क्या। हामीले कति मिलायौँ तर त्यो पनि टाइम भएन। अनि आज पनि हामी 9:30 बजी, रातिको 9:30 बजी बसेर हामीले यो भिडियो बनाइरहेको छौँ। अब ऊ नहुँदाखेरि सबैजनाले सोध्नुहुन्छ नि त, सन्ध्या खोइ, सन्ध्या खोइ भनेर सोध्नुहुन्छ। अनि अब हामीले पनि त होइन, जाने बेलामा चाहिँ एउटा भिडियो गर्नुपर्छ, जसरी भए पनि फेरि खोज्नुहुन्छ भनेर हामीले चाहिँ भिडियो बनाएको। अनि त्यही हो, हामीले टाइमहरू नै पाएनौँ। कति धेरै हाम्रो यति धेरै सपनाहरू थियो, मतलब हुन्छ नि के के गर्ने यो दसैँ तिहार सकेपछि गर्ने भनेर सोच्थ्यो, तर गर्नै पाएनौँ, किनभने टाइम मेन भनेको टाइम, यति धेरै टाइम हामीलाई चाहिएको थियो, तर के भन्नु, टाइम नै पाइएन, एकदम धेरै स्याड।
अचानक फिक्स भयो नि त जाने, त्यही भएर।
अब सक हामी त यो यति धेरै सक छौँ नि, होइन।
उसले चाहिँ कहिले फ्राइडे जान्छु भनेको थियो फेरि।
अनि फ्राइडे भनेर फेरि हामीले प्लान पनि बनाइसकेको थियौँ क्या, यो एक दिन यो गर्ने, एक दिन त्यो गर्ने, एक दिन यो गर्ने भनेर सोचेको थियौँ, तर अचानक ऊ चाहिँ अब पाएन क्या, भोलिकै मात्रै टिकट पायो, अनि अब भोलि जान्छ। अनि अब के भन्नु, यति धेरै नराम्रो लागिरहेको छ नि, त्यो अब तपाईँहरूलाई भन्नु पनि सक्दैन कि यति थोरै समयमा हामी कति धेरै मिलेको छौँ नि त, मतलब अब हाम्रो टाइमहरू कस्तो राम्रो गइरहेको थियो। अब हुन्छ नि, के भन्नु?
जहाँ गए पनि हाम्रो साथ र माया चाहिँ सधैँ रहिरहनेछ।
कस्तो नराम्रो लागिरहेको छ क्या। अब हामीले चाहिँ सोचेको थिएनौँ अब यसरी पनि भिडियो गर्छौँ होला भनेर, तर अब भिडियो गऱ्यौँ होइन, बनायौँ। अब त्यस्तै हो, हामी यस्तो थिएन, प्लान थिएन ऊ उता गएर पढ्छ भनेर। अनि अब पछि पछि हुँदै हुँदै गएपछि उसको स्टडी यहाँनिर सकेपछि ऊ उतै गएर पढ्ने भएपछि चाहिँ अब फिक्स भयो ऊ उतै पढ्छ भनेर। र पनि त्यतिखेर ऊ उतै पढ्छ भनेर जान त जाँदाखेरि के हुन्छ यस्तो भएको थियो क्या। जब जाने दिनहरू नजिक नजिक हुँदै गयो, अनि मतलब अब भोलि जानेछ भन्दाखेरि कस्तो अब त्यो भन्नु सकिँदैन होइन, त्यो देखाउनु पनि सकिँदैन, कस्तो भएको छ भनेर क्या। झन् एकदम धेरै यसलाई त झन् मैले यति धेरै कुट्छु, कराउँछु सबसे धेरै यो ग्रुपमा होइन। अब हुन्छ नि, जे कुरा पनि भन्नु मन लागेको कुरा पनि यसलाई नै हो क्या, जे भन्ने पनि मतलब कराउनेदेखि लिएर प्याच प्याच भन्ने होइन, चित्त दुखाउने पनि यही हुन्थ्यो। अब त्यस्तो नजिकको मान्छे होइन, अब ग्रुपदेखि जाँदाखेरि अब नराम्रो लाग्दो रहेछ होइन।
अब सन्ध्या काठमाडौँ गए पनि अब हुन्छ नि, गएपछि भिडियो हामी तिनजना मात्रै गर्दाखेरि अलिक खल्लो त हुन्छ नै होइन, सधैँ चारजना भिडियो गर्ने, अब कुरा नमिल्दाखेरि बाझ्ने, अलिक खल्लो हुन्छ, धेरै नै नराम्रो हुन्छ। धेरै मिस गर्छु उसलाई। We are really Miss you so much.
अब यस्तो क्या मतलब हुन्छ नि, अब तपाईँहरूले सोच्नुहुन्छ होला अब सन्ध्या चाहिँ यो ग्रुपदेखि निस्केको यहाँ त्यहाँ भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो चाहिँ नसोच्नु, किनभने हामीहरू चारजना our squad भनेको चाहिँ हामी चारजना हो क्या, तिनजना मात्रै होइन, दुईजना मात्रै होइन, एकजना मात्रै होइन क्या, चारजनाको होइन, चारजनाकै ग्रुप रहन्छ।
त्यो चाहिँ होइन।
तपाईँहरूले चाहिँ जसरी भए पनि हामी चारैजनाको भिडियो हेर्नु पाउनुहुन्छ क्या भन्नु नि होइन। अब कहिलेकाहीँ चाहिँ अब डान्सहरूको चाहिँ
अब कहिलेकाहीँ त सधैँ चाहिँ हुँदैन नि त, डान्सहरू गर्दा त तिनजना हुन्छ। अब लिपसिङहरूकोमा चाहिँ चारैजनाको हामी कोल्याब मिलाएर गर्छौँ।
हामी जसरी भए पनि जे गरेर भए पनि हामी चारैजनाको भिडियो ल्याउनु कोसिस गर्छौँ। अब डान्सको चाहिँ हल्का अब मिल्दैन, गाह्रै हुन्छ त्यो चाहिँ ल्याउनु।
गाह्रो हुन्छ नि डान्सको त।
अब कहिलेकाहीँ तिनजनाको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ तिनजनाको हुन्छ, नभए प्रायः चाहिँ हामी चारैजनाको लाउने भनेर हामीले सोचेको छौँ होइन।
अब हेरौँ के हुन्छ, सोच्नु चाहिँ सोचेको छौँ, अब सोचे जस्तो पुरा हुन्छ या हुँदैन।
अब अब भन, अब तेरो टर्न।
अब उसले पनि टाइम पाउनु पऱ्यो नि त, अब पढ्नु गएको, अब त्यहाँ पनि अब सधैँ अब पढ्दै एक टाइम जब पनि गर्छ होला।
किन हो अब अन्जला लु भन त, तँलाई कस्तो लागिरहेको छ?
काठमाडौँ जाँदैछ, राम्ररी पढोस् होइन, पढोस्
पढोस् होइन,
राम्ररी पढ।
गरोस् है, हामीलाई चाहिँ नबिर्सोस्, यसो वाट्सएपतिर फोन गरिरहोस् बेलुका बेलुका।
खुट्टा त हामी वाट्सएपमा त सधैँ भइरहेको छौँ।
भोइसहरू अहिलेको जसरी पछि पनि त्यस्तै गयोस् होइन। पछि अब यसले बोलाएन किन यसलाई बोलाउनु भनेर त्यस्तो नहोस् होइन। एउटाले बोलाएन भने अर्कोले बोलाउने हो, साथीमा त्यस्तै हो, झगडा के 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 हुन्छ।
बोलाएन भने नि हप्काउँदै हुन्छ नि, भन्दै
आफूले बोलाउनुपर्छ, फकाउनुपर्छ। अब फकाउँदा फकाउँदा पनि मानेन भने त्यो चाहिँ अब म केही भन्दिनँ।
केही भन्दिनँ होइन, फर्काएर मेसेज छोडिदिनुपर्छ। हेर्छ नि त।
अनि अब
यो दीक्षा कस्तो छ मलाई मात्रै थाहा छ, माको एटिट्युड देखाउँछ।
छ्या होइन है
ल भयो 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 हो, के भन्छ। अनि अब सन्ध्या, अब भोलि हामी आउनु पाउँदैनौँ होला सायद होइन, पाउँदैनौँ भन्दा पनि अब त्यस्तै 5 बजीतिर भए त हुन्छ, 4:30 बजी रहेछ। अब हेर 3:45
4:30 3:30 भन्नु।
3:30 भन्दा हुन्छ। भनेपछि अब हामीहरू भ्याउँदैनौँ भन्दा पनि त्यति छिटो रहेछ। अब मजाले जा होइन, उता काठमाडौँ बिच बिच बाटोमा पुग्दाखेरि हामीलाई कल गर्नु। अनि अब हेर, अब हाम्रो दोस्ती भनेको त तँलाई थाहा छ कस्तो हुन्छ भनेर होइन, एकछिनमै आगो हो भने एकैछिनमा पानी हो।
त छैन नि, भयो भने त म जान्छु, जान्छु।
अब यस्तै कुरामा अब धेरै उ नगर्नु, त्यस्तै। अब त भन्, अब हामीलाई छोडेर जाने बेलामा के कस्तो भइरहेछ कि
भन्छ हामीले कति 1-1.5 वर्ष भयो होइन यो हाम्रो जर्नी स्टार्ट भएको। अब यति थोरै समयमा यति धेरै मतलब यति धेरै बन्डिङहरू हाम्रो भएको छ होइन, स्ट्रङ बन्डिङ भएको छ। अब त्यो चाहिँ चाहेर पनि बिर्सिन सकिँदैन।
भन्न।
आज जे जस्तो भए पनि अब त्यो कुरालाई त मैले मनमा लिएको छैन, तर पनि अब टाढो
भयो, मलाई नै भयो।
भयो त छ्यातीमा
भयो सकेसम्म होइन, पछि हामी पनि आउनेछौँ।
कति छिटो हाँस आउँछ क्या, धनाधन
तिनजना रोइएको।
लड्नु है।
रुयो भने हामीले रुलाउँछ त्यही भएर
सबसे सबसे धेरै चुत्दो रहेछ क्या मलाई, कसरी रुको त भने।
सरी होइन, बिचमा निक्लेर जानु पर्यो। अब यस्तै रहेछ होइन। अब यत्रो 1-1.5 वर्ष भयो, अब हामी चाहिँ साथी मात्र नभएर हामी चाहिँ दिदी बहिनी पनि हो क्या। अनि कस्तो अब माया लागेर आएको, अब एक्कासी यसरी छुट्टिँदा अब नयाँ ठाउँमा गएर अब यस्तै बन्डिङ पाउँछु कि पाउँदिनँ अरू साथीहरूबाट, अब हुन्छ नि एक्लै महसुस हुँदैछ क्या मलाई चाहिँ अब कस्तो टाढो हुँदाखेरि। अनि 1.5 साल भयो होला हामी यसरी भिडियोहरू बनाउन थालेको। त्योभन्दा अगाडि चाहिँ हामी अब मतलब बोले पनि थिए पनि यति साह्रो अझै धेरै क्लोज थिएनौँ। अहिले चाहिँ जुन यो हामीले टाइम पाएको थियौँ, यो चाहिँ एकदम मेरो लागि चाहिँ एकदम कस्तो महत्त्वपूर्ण छ क्या। यो कस्तो इम्पोर्टेन्ट मेरो लागि नि, कस्तो भन्नै सक्दिनँ क्या, कस्तो छ यो।
त्यो हामीलाई मात्रै थाहा छ, यो हाम्रो बोन्डिङ कस्तो छ।
यो पलहरू हामी बाँचेकोदेखि लिएर मिलेकोदेखि लिएर हामी सब थोक, हामी जहिले बाँच्ने मात्र होइन क्या, मिल्दा पनि अति नै मिल्ने पनि थियो। हाम्रो कुराहरू सेयरिङ, हाम्रो बोन्डिङ अरूको भन्दा चाहिँ हामीलाई अलिक स्ट्रङै लाग्थ्यो क्या। अब हामी चारजना भएपछि हामीलाई कोही नचाहिने टाइपको भइसकेको थियौँ क्या हामी। अब बजार जहाँ जाँदा नि हामी सँगै भर्सक हामी एउटै ड्रेस लाएर जाने कोसिस पनि गर्थ्यौँ, एउटै सँगै जाउँ न भनेर अब यतातिर। तर अब आज
चारजनामा हामी चारैजना यति धेरै, हामी चारजनाले चारैजनालाई धेरै उ गर्छौँ क्या, मतलब यो मैले गर्दाखेरि तिमीहरू भएको होइन, हो यस्तो चाहिँ हाम्रो छैन क्या। हामी चारजनाले गर्दा मात्रै हाम्रो स्क्वाड छ, नभए हामी छैन क्या त्यस्तो खालको।
अब हामी अब चारजना छौँ त, हामी यो our squad छौँ। अब यो मध्ये एकजना कोही छैन भने हामी पनि छैनौँ क्या, चारजनामा हामी चाहिँ सीमित छौँ।
हामी चाहिँ त्यही भनेरै हामीले त्यही हाम्रो यो जर्नीलाई सुरु गरेको हो नि त खास गरी। अनि त्यही भएर अब हाम्रो प्यारेन्ट्सहरूले पनि के भन्नुहुन्छ भने आज एकजना भ्याएन भन्दाखेरि तिमीहरू तिनजना गर न त हो यसरी भन्नुहुन्छ होइन, तिमीहरू दुईजना गर न त भनेर भन्नुहुन्छ। तर हामी कहिले पनि त्यसरी चाहिँ गर्दिनौँ। अब हामीले गर्दा पनि कसरी गर्दा हुन्छ भने अब 5-6 दिनको लागि टाढो गएको छ भने होइन, अनि भिडियो छँदै छैन भने, इमर्जेन्सी त्यस्तो बेला त्यो पनि हामीले त्यस्तो भनेको भन्दाखेरि हामी दुईचोटि मात्रै त्यस्तो एउटा भनेको सन्ध्याको इक्जाम अनि अर्को भनेको अन्जिला पहाड जाँदा मात्रै हामीले त्यस्तै गरेको छौँ।
एकदम इमर्जेन्सी, इम्पोर्टेन्टमा मात्र गरेको छौँ हामीले।
नभए अहिले हामी 1 वर्ष 1.5 वर्षमा हामीले कहिले छुट्याएर गरेको छैनौँ।
त्यो पनि हामी भिडियो गर्ने थिएनौँ होला, त्यही माथि विवश दाईसँग भेट भयो अनि अब उहाँसँग
उहाँले गरौँ न भन्दाखेरि
हामीले पनि गरौँ भन्यौँ, अनि त्यस पछाडि त्यस्तै भयो।
नभए चाहिँ हामीले अन्जिलालाई पर्खिबसेको थियौँ।
अब के भन्छ, मैले खोले पनि नखोले पनि बेला बेलामा सानो भ्लगमा त आउँछ होला नि त, यसो परैबाट भए वहीँबाट पनि एउटा एक दुईवटा चाहिँ भ्लग गरिदिइरहेको छु। अनि म मेरो एकाउन्ट, मेरो पनि च्यानल खोल्यो भने त्यहाँमा म तपाईँहरूलाई भन्छु, खोलेँ भने खोल्यो भने त राम्रै हो, अब खोल्न भने त अब मलाई चाहिँ अब आशा छ उनीहरू पनि चाँडै नै आओस् भनेर, किनकि अब उनीहरू छ त अब म पनि त्यही छु, अब उनीहरू बिना अधुरो छौँ क्या हामी एकअर्कामा। अब
प्रयास जारी छ त, हामीले पनि हाम्रो स्टोरी यहाँनिर कम्प्लिट गरिसकौँ न होइन, अनि बिस्तारै बिस्तारै हो, अब भन्नु बित्तिकै पनि त हुँदैन। अनि
कसरी अब केटी मान्छेको मन साह्रै कमल हुन्छ, साह्रै इमोसनल भइहालिन्छ क्या। अलिकति के अब भोलि जाने कुराले चाहिँ मनमा अलिक खिन्न, अब भोलि एक्लै हुन्छु।
कस्तो झन् म त्यहाँ
अब मेरो लागि चाहिँ भर्छ भोलि बिहान होइन जाने बेला उनीहरूको अनुहार हेरेर जानु पाउँदा म पनि खुसी हुन्थेँ। तर अब बिहान भनेको अब मतलब 3:30 बजी हुन्छ, अब उनीहरू उठ्नु सक्छ सक्दैन होइन।
कहिले 3 बजी? हामी आउँछौँ नि 3 बजी उठेर भए पनि होइन?
आउँछु पनि अब भोलि के हो के हो, कसैलाई आश पनि देखाउनु हुँदैन होइन, भोलि भएर आइएन भने।
आउँछु म 3 बजी, 3:30 बजीको छ भने 3 बजी आउँछु नि त होइन। अरू बेला अब कलेज जाने बेलामा हामी 4 बजी त उठ्नु सक्छौँ भने के हामी 1 घन्टा अगाडि उठ्नु सक्दैनौँ र? उठिहाल्छौँ नि।
अब एक्जामको बेला 2 बजी त उठ्नु सक्छ।
भोलिको कुरा भोलि नै थाहा हुन्छ के हुन्छ।
इक्जामको बेला 2 बजी त उठ्नु सक्ने मान्छे छ भनेपछि बुझ्नुहोस् कति कडा छ our स्क्वाडमा।
र मलाई चाहिँ जाने बेलामा शुभ यात्रा दिनु होला। अब कहिले भेट हुन्छ थाहा छैन क्या, अब कहिले अब भो आउनु पनि सक्छु, फेरि भो अब बेला बेलामा आउनु पनि सक्छु, नआउनु पनि सक्छु।
अनि अब होइन, अब चाहिँ हाम्रो यति नै हो सुख दुःखको पलहरू भनेको सन्ध्यासँगको भनेको चाहिँ यति नै हो। अनि अब सन्ध्यालाई जाने बेलामा हामी सानो गिफ्ट दिन चाहन्छौँ। यहाँनिर छ।
कस्तो गिफ्ट?
यो चाहिँ सन्ध्यालाई थाहा नै छैन।
तर तिमीलाई भन्छ रक्षाले भनेको थियो। अघि रक्षाले तिमीलाई के सुनाउँदै सुनाएको थियो।
ओइ, के हो?
देखाइदिन त खोलियो कि हामीले पनि देखेको त छैनौँ। दीक्षाले
अनि मलाई
मैले मात्रै
ल्याएर आएको।
रक्षाले चाहिँ तिम्रो लागि चाहिँ धुलाएको छ भन्दै थियो।
हेरेको छु।
ओइ, कहिले अघि गरेको? आएको सोसियल मिडिया।
अब कुनै थिएन, अब त्यो हाम्रो ग्रुपको मात्रै थियो नि त, त्यो मतलब टिकटकमा हालेको मात्रै थियो।
हाम्रो ग्रुपको हो।
अनि मैले चाहिँ फेरि किन होस् भनेर एक्स्ट्रा फोटो होस् भनेर मैले चाहिँ नि हाम्रो उयोको बनाएको थिएँ कि।
यो यहीँ राख्छस् कि लगेर जान्छस् भन् त?
फुट्छ होला।
यो त एकदम कस्तो महत्त्वपूर्ण घडी थियो।
हामीले अस्ति चुज गरेको थियौँ नि फ्रेम, एउटा थियो अनि त्यही फ्रेममा बनाउन आएको एउटा फ्रेम थियो।
ला, यो त मलाई रक्षाले तिम्रो लागि पो गरेको भन्दै थियो।
यो तेरो लागि।
यो त म त लगेरै जान्छु। यो भयो भने कमसेकम यो हेर त बाबु, मेरो यो पल भनेर याद हुन्छ, म त लगेरै जान्छु।
यो अब बाइचान्स जाँदा जाँदा सिसा फुट्यो भने पनि लाउनु पाइन्छ नि त।
म फेर्छु। कसम मलाई थाहा थिएन यो बारेमा।
हामीलाई त हामीले पनि हेरेको थिएनौँ कस्तो छ भनेर होइन, तर हामीले सोचेको थियौँ हामीले यही मतलब फ्रेम नै दिने होइन। अब हुन्छ नि फ्रेममा भनेको अब भित्तामा टाँसिँदा पनि याद भनेको याद नै हुन्छ नि त।
यसको कतापट्टि राख्नुपर्छ, यसको काटेर।
यहाँ माथि छ।
कहाँ रोहित दाइकोमै गरेको?
अनि
रोहित दाइकोमा गरेको। अनि
होइन, एक वर्ष त होइन,
यो हाम्रो यो चाहिँ हामीले कहिले फोटो खिचेको भने हाम्रो त्यति बेला एउटा भिडियो लुङ्गीको भाइरल भएको
कति महिना भयो यो? भाइरल
भाइरल हुँदा
थियो। भाइरल भएर सेकेन्डचोटिमा हामीले साडी चेन्ज गरेर गर्दाखेरि चाहिँ हामी त्यति बेला खिचेको फोटो यो, त्यो मेमोरीको लागि।
ए thank you so much. कसम मलाई त थाहा थिएन यो। तिमीहरू पनि यस्तो गिफ्ट दिन्छ भनेर सोचेकै थिइनँ क्या।
कस्तो के हामी बाँच्नुको लागि मात्रै हो?
होइन, अब मसँग त तिमीहरूलाई दिने केही पनि छैन।
के चाहियो त अनि?
केही चाहिएन। सो त्यही पनि हामीले अघि दिउँसो है बजार जाने बेलामा सल्लाह गरेर अनि अब तिमी पनि जानु पनि त्यत्तिकै हतार भयो, तिमीलाई केही दिनु पाइएन।
अब यस्तो क्या,
अनि अब जुन जुन छिटो सजिलो हुन्छ त्यही दिउँ न त भनेर त्यही
अनि यस्तो क्या, अब हामीले चाहिँ के सोचेको थियौँ भने चारैजनाले एउटै खालको रिङ लगाउने भनेर सोचेको थियौँ कि।
रिङ सोचेको थियौँ, तर तिम्रो टाइम पुगेन।
अनि रिङ भएर किनभने त छिटो जाने भइस त।
तिमी सायद तिमी गएको भए आज भए पनि जान्थ्यौ होला, तिमी उता फेरि घुम्नु गयौ क्या, अनि त्यही भएर नभए आज चाहिँ आज गएर अब तिमी त शुक्रबार जाने भनेको थियौ होइन, अनि अब आज गयो त भोलिसम्म त बनाइदिइसक्थ्यौ, अनि त्यही भएर भोलि चाहिँ लगाएर अनि पर्सि तिमी जाने बेलामा अनि तिमीसँग एउटै रिङ लाएर फोटो खिच्ने भनेर सोचेको थियौँ क्या।
अब हेर हामीले यसलाई भने यही हेर्नु बस्नु, अब हामी पनि यही अब नि यस्तो सोचेको थियौँ, तैँले जुन धुलाउने हामीले पनि त्यही धुलाएर राख्ने भनेको थियौँ क्या। अब त यो हामीले धुलायौँ नि होइन, अब हामी पनि यही धुलाइवरी राख्छौँ।
कति राम्रो छ नि, कमेन्ट गर्नु है, राम्रो छ। कसको रोहित दाईको भएन म तपाईँहरू अब यताकै हुनुहुन्छ भने रोहित दाई मिलन खै के छ हौ, हो त्यहाँ गएर गर्नुहुन्छ।
रोहित दाइको मिलन मोबाइल गर्छ।
कति राम्रो गरिदिनु भएको छ। यो मुमेन्ट यति मेमोरेबल छ नि, यति बेला सबैजना गएको थियौँ क्या नि भिडियो गर्नु भनेर, अनि कति मजा आएको थियो।
त्यतिखेर भनेको अब
मैले चस्मै लगाएको थिइनँ यतिखेर।
हाम्रो फर्स्ट भिडियो भाइरल भएर सेकेन्ड चाहिँ
अब गएर
अब भोलि
पछि तिम्रो के गर्दा मोबाइल, अब तिमीले त्यो मोबाइल पुरानो बिर्स्यो भने नि तिम्रो लागि नि यहाँ मेमोरेबल मेमोरी छ।
साथी हाम्रो मोबाइलमा पनि लकमा अगाडि त्यही राखेको छौँ नि, उयो दिया मेरो मोबाइल उता
मेरो त छैन, मेरो त चेन्ज भएको छ।
ए अहिले उसको चेन्ज भएको छ,
ए चेन्ज भएको छ। हामीले जस्तै चारजनाले राखेको पनि थियौँ।
आन्टीको मोबाइल
होइन, त्यो त्यतिकै छोडिदेऊ।
त्यतिकै छोडिदेऊ, त्यतिकै छोडिदेऊ,
अब मैले अहिले केही दिन नसके पनि आउँदाखेरि चाहिँ म
तिमीको
केही हुँदैन,
तिमीहरूलाई सबैलाई ल्याइदिन्छु एउटा चिनो।
हुन्छ, ल्याइदिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ,
I'm waiting.
तर अब हुन्छ नि कस्तो माया लागेर आयो क्या फोटो देखेर, कस्तो मलाई त झन् चित्तै दुखेर आयो।
चाहिँ पुरै क्रप गर्नु लगाएर मैले मात्र क्रप गरेको छु। यहाँ हेर, मलाई एउटा हाम्रो के पोज मन परेको थाहा छ?
हामीले भेस्ट प्रिन्ट पनि गराएको थियौँ।
यहाँ छ नि जुन यो हातको सधैँ क्या हुन्छ नि, कसम सबै टुप्पीमा राखेको छौँ पनि मेरो यहाँ रह्यो, उसकोमा छैन।
फेरि टुप्पीमा सबैजनालाई राखिदिएछ। यसको चाहिँ छुटेछ, हात पनि मेरो अलिकति छुटेछ, तर नि कति राम्रो छ।
सबैले प्रमिस गरेको जस्तै क्या हातको मिलेको छ उसको पनि,
तर मेरो पनि हात छ जस्तो देखेको नि,
तर यो फेरि टुप्पी नि अनन हालेको नि, एकजना हालेको अर्कोले पनि पिलिपिली पछाडिबाट हालिदिएको, कसैले यो यस्तो गर्नु भनेर हालेको होइन।
तर एउटै लेभलमा गएको छ हातहरू।
मैले बनाइरहेको छु।
खै दिदी हेरौँ।
यो भिडियो लामो भए पनि हेर्दैन होला, किनकि यो हाम्रो लागि एकदम मेमोरेबल मोमेन्ट हो, प्रिसियस हो क्या यो हाम्रो यो पल एकदम प्रिसियस।
हामी काट्दैनौँ पनि, हामी यो काट्दैनौँ पनि, केही नकाटी यत्तिकै लगाइदिन्छ, सिगान फ्यानेको।
हामी केही काट्दैनौँ।
होइन, नेचुरल हो, केही हुँदैन।
यो त टिकटकमा काटेर लगाउनु पर्छ।
होइन, नेचुरल हो, मान्छेबाट जान्छ होइन, हामीबाट पनि जान्छ, आउँदैन आउँछ।
अन्जिलाले सिगान फालेको
अनि सो यति नै हाम्रो आजको भ्लग चाहिँ, भिडियो चाहिँ।
आउँछ हौ, आउँदैन
स्किप नगरिकन हेर्दैन होला होइन। यो मुमेन्ट भनेको सबैजनालाई I think precious हुन्छ, किनभने अब आफ्नो साथीसँग छुटेर जानुपर्दा, यत्रो स्ट्रङ बन्डिङ भएकोसँग छुटेर जानुपर्दा अलिकति मनमा खल्लो त हुन्छ नै, हुँदैन चाहिँ नभनौँ, नाटक पनि होइन यो हाम्रो, हामीलाई यो मन हो कि होइन, सबैलाई हुन्छ आफ्नो साथी नजिकको साथी टाढेर जाँदाखेरि।
होइन, जसले आफ्नो साथीलाई खास सम्झेको छ नि त्यसलाई थाहा हुन्छ यो पीडा, अरूलाई त म भन्नु सक्दिनँ।
र अर्को कुरा
कमेन्ट गर्न यदि तपाईँहरूले पनि कसै साथीहरूलाई यसरी नै मिस गर्नुभएको छ भने
म अर्को कुरा के भन्न चाहन्छु भने अस्ति सन्ध्या इक्जाम हुँदा चाहिँ गायब हुँदाखेरि कतिले चाहिँ अर्को चाहिँ खोइ बिहे गरेर गयो कि क्या हो भनेको थियो। अब यो भिडियो हेर्दा चाहिँ फेरि चाहिँ नभनिदिनु होला, ऊ चाहिँ बिहे गरेर होइन, ऊ चाहिँ स्टडीको लागि जान आँटेको हो काठमाडौँ, बिबिए गर्नको लागि, त्यही भएर।
फेरि पनि नभनिदिनु होला। होइन, अब यहीँ पनि अब किन फेरि काठमाडौँ गएको, यहीँ पनि पढ्दैन, नाटक के के भन्छ होला कि।
लामो भयो भिडियो।
अब म के भन्छ बिबिए पढ्नु लागेको, अनि उता अलिक राम्रै हुन्छ नि त यताको भन्दा त, अनि अब अलिकति राम्रै हेर्नु पऱ्यो नि त।
जति राम्रो ठाउँ त्यति स्टडी पनि राम्रो हुन्छ नि।
ल ल, भिडियो लामो भयो, अनि अब चाहिँ हाम्रो चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छौँ।
रात पनि पऱ्यो, घर पनि जाने टाइम भयो।
एकछिन रोइयो, एकछिन हाँसियो, एकछिन बाजियो।
So bye bye.
Bye bye, see you नेक्स्ट भिडियोमा चाहिँ हामी सायद तिनजना मात्रै हुन्छौँ, तर पनि उसलाई हामी धेरै मिस गर्नेछौँ।
तिम्रो सम्झिनी हो?
म पनि।
म मेरो सम्झिनीलाई धेरै मिस गर्नेछु।
सम्झिनी।
मेरो सम्झिनीले मलाई छोडेर जाँदैछ।
सम्झिनी, यता जुठानी देउरानी, यता छिमेकी। फेरि मतलब रियल्ली होइन, हामीले यस्तो जोक्समा चाहिँ राखिदिएको है।
So bye bye.
Bye guys, फेरि पनि।
फेरि पनि बाई।